मुखको सबभन्दा प्रथम त अब हामी क्यान्सरको कुराहरूमा गर्दाखेरि मुखको क्यान्सरहरू चाहिँ सबभन्दा मोस्ट कमन क्यान्सर छ हाम्रो नेपालगञ्ज प्लस यो तराई भेगमा, किनकि हामी धेरै गुटखा, छुट्टा, पान, मसाला, चुरोट, खैनी यो सबै सेवन गर्ने, स्पेसली गुटखा पानहरू सेवन गर्ने तराईको भेगतिर भएकोले गर्दाखेरि हाम्रो चाहिँ मुखको क्यान्सर अलि कमन छ। मुखको क्यान्सरमा पनि तपाईँको धेरै पार्टहरू छ। जिब्रोको पनि तपाईँको ल्याटरल बोर्डर भन्छौँ, साइड साइडको भाग, बिचको भाग, तलको भाग, यी सबै भागहरू छ। र मुखमा अरू भागहरू चाहिँ जस्तै कि बकल म्युकोजा भन्छौँ हैन, दाँतको माथिको जिब्रो, हाम्रो यो दाँतको भित्रको भाग, यी सबै ठाउँमा क्यान्सर हुने सम्भावनाहरू धेरै हुन्छ, जसले चाहिँ हाम्रो अमलहरू प्रयोग गर्नुहुन्छ। अब आज चाहिँ विशेष फोकस चाहिँ हामी जिब्रोको क्यान्सरमा हौँ। जिब्रोको क्यान्सर चाहिँ सुरुमा कसरी प्रेजेन्ट गर्छ भन्दाखेरि हामी कहाँ आउने भनेको चाहिँ जिब्रोमा घाउ भयो भनेर आउनुहुन्छ धेरैजना बिरामीहरू। अब बिरामीहरूले आफै पनि कसरी थाहा पाउने कि यो घाउ चाहिँ अलि क्यान्सरतर्फ गइरहेको छ कि छैन, अलि खराब खाले हो कि यो सामान्य खाले हो कि भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ जुन घाउ आउने जाने, विभिन्न ठाउँ फेरेर आउने, मुखभरि आउने घाउहरू चाहिँ विशेषतः क्यान्सरको लक्षण हुँदैन त्यसमा। अब एउटै ठाउँमा आएको छ, 2 हप्ताभन्दा बढी भइसक्यो, सन्चो भएको छैन र त्यो भाग चाहिँ अझै साह्रो, वरिपरिका भागहरू ठुलो ठुलो उठेर र त्यहाँबाट चाहिँ अलिकति चल्न बित्तिकै या त्यसलाई छुन बित्तिकै रगत आउने गर्छ भने ती घाउहरू चाहिँ अलिकति शङ्कास्पद घाउहरू हुन्छन्। त्यस्तो छ भने हामी कहाँ तपाईँहरूले भिजिट गर्नुपर्छ। अब यसमा चाहिँ जसरी तपाईँहरू बिरामीहरू हामी कहाँ आइपुग्नुहुन्छ, त्यो आउँदाखेरि चाहिँ फर्स्टमा हामीले चाहिँ घाउलाई नै आइडेन्टिफाई गर्छौँ, हेरेर नै हामीले धेरै कुराहरू थाहा पाउने गर्छौँ कि हो यो क्यान्सरतिर छ कि छैन भनेर हेरेर पनि थाहा हुन्छ हामीलाई। अनि त्यसपछि हामी फर्दर प्रोसेस चाहिँ हामी बायोप्सीतिर लाग्छौँ। बायोप्सी भनेको चाहिँ त्यो घाउको एजहरूबाट या तपाईँको मोस्टली जहाँ जहाँ चाहिँ धेरै प्रोलिफरेसन भन्छौँ हामी, क्यान्सरको ग्रोथ जहाँनिर धेरै भएको जस्तो लाग्छ हामीलाई, नयाँ क्यान्सरस टिस्युहरू बनिरहेको स्पेसली एजमै बन्छ, त्यो ठाउँबाट हामीहरूले चाहिँ सर्टेन मात्रामा अलि डिपमा हामीले मासुको टुक्रो काटेर त्यसलाई चाहिँ जाँचमा पठाउने गर्छौँ। जाँचमा पठाइसकेपछि तपाईँको त्यसको रिपोर्ट आएपछि त्यसको रिपोर्टको आधारमा हामीले अब क्यान्सर भनेर पुष्टि भएको छ भने यसमा कमन क्यान्सर भनेको स्क्वामस सेल कार्सिनोमा भन्छौँ हामी। यो क्यान्सर प्रमाणित भइसकेपछि त्यसपछि हामी पेसेन्टको चाहिँ मेटास्ट्याटिक वर्कआउट भन्छौँ। त्यो भनेको के हो भन्दाखेरि अब क्यान्सर भन्नाले चाहिँ तपाईँको सामान्य ठाउँमा बुझाइ भनेको चाहिँ क्यान्सर जुन ठाउँमा हाम्रो नर्मल खाले टिस्यु भनौँ न कोशिकाहरू बन्नुपर्ने हुन्छ, एउटा सर्टेन टाइममा त्यो एक्सपायर हुन्छ अथवा त्यसलाई चाहिँ हामी हाम्रो बडीको प्रोसेसबाट चाहिँ एपोप्टोसिस भन्छ, एउटा प्रोग्राम सेल डेथ हुन्छ। त्यसमा चाहिँ त्यो प्रोग्राम सेल डेथमा एपोप्टोसिसमा चाहिँ बनाउन सके त्यो सेललाई बनाउन प्रयास गर्छ, छैन भने त्यसलाई रिप्लेस गर्ने प्रयास गर्छ हाम्रो शरीरले। रिप्लेस गर्दाखेरि सेम आकार विकारको वरिपरिका जति पनि कोशिकाहरू छन् त्यही आकार विकारका कोशिका बनेर त्यहीसम्म लिमिटेड ग्रोथ भयो भने त्यसलाई चाहिँ नर्मल भन्छौँ। अब क्यान्सरमा के हुन्छ, अब नर्मल ग्रोथ भइदिन्छ। त्यो ग्रोथ यस्तो हुन्छ कि कन्ट्रोलमा हुँदैन, बडीले त्यसलाई कन्ट्रोल गर्न सक्दैन। त्यसै कारण क्यान्सरलाई हामीले अलिकति घातक मान्ने कारण त्यो हो, बडीको कन्ट्रोलमा यो रहँदैन, अलिकति अनियन्त्रित ग्रोथ भइदिन्छ। अनि यो नियन्त्रणमा नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले आइडेन्टिफाई गर्यो भने चाहिँ उपचारको पद्धतिहरू सानो थोरैभन्दा थोरै लाग्ने गर्छ। जस्तै कि अब हामीले यो मेटास्टेटिक वर्कआउट किन गर्ने भन्दाखेरि जिब्रोको क्यान्सर छ भने घाँटीका गिर्खाहरूमा या छातीमा फैलिने सम्भावना हुन्छ। त्यो फैलिएको छ कि छैन भनेर हामीले सिटी, एमआरआई या चाहिँ पेट स्क्यान भन्ने हुन्छ, यी तिनवटा मध्ये एउटा छान्छौँ। जिब्रोमा चाहिँ स्पेसल्ली एमआरआई सबभन्दा राम्रो हामीले चोइस अफ इन्भेस्टिगेसनमा राख्छौँ जिब्रोको लागि। त्यसपछि हामी छातीहरूमा पनि वर्कआउट गर्छौँ कि मेटास्टासिस फैलिएको छ कि छैन भनेर। अब यसको उपचार अब पद्धतिमा कसरी गइन्छ भनेको अब त्यो मेथडहरूबाट हामीले चाहिँ स्टेजिङ पत्ता लगाउँछौँ। स्टेजिङ गरिसकेपछि स्टेजको आधारमा हामीले यसको म्यानेजमेन्ट, पेसेन्टलाई कस्तो खाले उपचार गर्ने त भनेर छान्छौँ। उपचार बेसिकल्ली क्यान्सरको तीन प्रकारको हुन्छ। एक भनेको फर्स्टमा हाम्रो सर्जरीमा पर्छ, हामी अपरेसन गरेर एडिक्वेट मार्जिन भन्छौँ, त्यो एडिक्वेट मार्जिन भनेको चाहिँ क्यान्सरको मार्जिनभन्दा कम्तीमा 1 सेन्टिमिटर या 1.5 सेन्टिमिटर मार्जिन लिएर त्यसलाई हामीले रिसेक्ट गर्छौँ, काटेर निकाल्छौँ र त्यसमा चाहिँ रिकन्स्ट्रक्सन गर्छौँ। त्यो मार्जिन लिएर गरेकोलाई चाहिँ हामी सर्जरी भन्छौँ। सर्जरी गर्दाखेरि हामीले घाँटीको डल्लोहरू पनि फाल्नुपर्छ, जस्तै कि जिब्रोको क्यान्सरमा हामी घाँटीका डल्लाडोलीहरू पनि फाल्ने गर्छौँ। त्यसको चाहिँ लेभल हुन्छ, लेभल 1A, B, 2, 3, 4। Basically हामी लेभल 1 देखि 3 to 4 extended supraomohyoid neck dissection भन्छौँ। त्यो 4सम्म युजली हामी क्लियर गर्छौँ डिजिजको प्रकार हेरेर, स्टेज हेरेर। कसै कसैमा 5 पनि फाल्नुपर्ने हुन्छ, जो चाहिँ हामी पछाडिको घाँटीको गिर्खा भन्छौँ। अब तपाईँको यो सर्जरी एउटा भयो पद्धति, हाम्रो मोडालिटी अफ ट्रिटमेन्ट। अर्को भनेको सेकाई र त्यसपछि भनेको किमोमा पर्छ। अब सेकाई कस्तो केसमा हामीले चोइस गर्छौँ भन्दाखेरि चाहिँ अब स्टेज बढी, जस्तै कि स्टेज चौथो स्टेजमा छ बिरामी, हामीले रिसेक्ट गऱ्यौँ, रिसेक्ट गरिसकेपछि त्यस्ता बिरामीहरूलाई हामीले के गर्छौँ, आरटीको लागि पनि अर्को मोडालिटी पनि हामीले राखेर अब त्यो जुन भागमा फालिसकेको छ त्यो भागमा फेरि पनि क्यान्सरको कुनै तरङ्गहरू या कुनै तरल पदार्थ या कुनै चिज छुटेको छ, छुटेको हुन सक्ने या फेरि नआओस् भनेर त्यसलाई चाहिँ हामीले सेकाइतिर लाग्छौँ। दोस्रो भनेको चाहिँ मार्जिन पोजिटिभ भन्छौँ हामीले, काट्दाखेरि रिसेक्टेबल मार्जिन भेट्दैनौँ हामीले। अब स्टेजिङ त्यही भएर इम्पोर्टेन्ट, अर्ली पत्ता लगाउने भनेको क्यान्सरमा चाहिँ यो सर्जरीको लागि चाहिँ हामी सर्जन भएको नाताले चाहिँ छिटो पत्ता लगायो भने हामीले त्यो काट्ने मार्जिन पाउँछौँ कि। जस्तो जिब्रोमै भनौँ पछाडितिर फैलिँदै गएको छ भने त्यो जिब्रोको क्या पछाडितिर जाँदाखेरि अरू अङ्गहरूमा फैलिने सम्भावना हुन्छ, जस्तै कि टन्सिलमा जाने होइन, तपाईँको बेस अफ the टङबाट तपाईँको हाइपोफ्यारिङ्सतिर तलपट्टि फैलिने। यो फैलिँदाखेरि के हुन्छ, रिसेक्टेबल मार्जिन हामीले काट्ने ठाउँ भेट्दैनौँ। त्यो काट्ने ठाउँ नभेटेको खण्डमा हामीले फेरि बिरामीलाई के गर्छौँ, पहिला किमो लगाउँछौँ। किमो लगाएर पेसेन्टको मार्जिन अथवा पेसेन्टको रिसेक्टेबल मार्जिनहरू पाउँछौँ कि पाउँदैन हेरेर त्यसपछि सर्जरी गर्ने गर्छौँ। त्यसलाई चाहिँ न्यू एडजुभेन्ट किमोथेरापी भन्छौँ हामी, अपरेसनभन्दा अगाडि लगाउने। सो यसमा चाहिँ के हुन्छ, बेसिकल्ली पेसेन्टहरूलाई चाहिँ अलिकति 2 हप्ताभन्दा बढीको घाउ छ भने तपाईँहरूले आएर एउटा परामर्श लिदियो भने अब क्यान्सर विज्ञहरू अथवा नाक कान घाँटी डाक्टर साहबहरू जसले पनि उहाँहरूले चाहिँ हेरेर पत्ता लगाइदिन सक्नुहुन्छ। त्यो हेर्दाखेरि उहाँहरूलाई शङ्कास्पद छ भने बायोप्सी गराउने र लिने, बायोप्सी गर्नमा ढिलाइ चाहिँ गर्नु भएन। मैले हेर्ने बिरामीहरूमध्येमा जति पनि मैले स्टेज 1मा पत्ता लगाएको बिरामीहरू हुन्छ, उहाँहरू हराउनुहुन्छ बिचमा, हराएर फेरि आउँदाखेरि स्टेज 4 B C पुगिसक्नु भएको हुन्छ, जसमा चाहिँ सर्जरी पोसिबल एकदमै कम भइसकेको हुन्छ। जस्तो तिनवटा अप्सनमा एउटा अप्सन गुमाइसकेका हुन्छ हामीले। हो, यस्तो केसमा चाहिँ मेरो विनम्र अनुरोध छ कि चाहिँ तपाईँहरूले चाहिँ अर्ली स्टेजमा चाहिँ आफूलाई आइडेन्टिफाई गराउनु भयो भनेर भने यो चाँडो निको हुन्छ। यो निको हुने एकदमै तपाईँको हेड एन्ड नेक क्यान्सर्सहरू एकदमै राम्रो क्यान्सरमा गनिन्छ, जसमा चाहिँ राम्रो टाइमली यसलाई म्यानेज भयो भने यो चाहिँ ठिक हुने सम्भावना एकदमै धेरै हुन्छ।